6वटा कारण देखाउँदै काङ्ग्रेस छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बनाएको नयाँ समीकरणभित्रै रस्साकसी बढ्न थालेको छ। समीकरण किन बन्यो भन्नेमै आआफ्नै दाबी पेश गरेका सत्ता घटक दलहरू बाटो समेत आआफ्नै तरिकाबाट हिँडिरहेका छन्। त्यस्तै उनीहरूले गर्ने व्याख्या फरक पर्दा माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले देखाएको बहाना फेल खाएको छ भने विचार मिल्नेको समीकरण भएको दाबीमा प्रश्न उठेको छ। सत्ता गठबन्धनमा देखिएको यो तानातान र असहयोगको दृश्यले प्रधानमन्त्री प्रचण्ड पेलानमा पर्न थालिसकेका छन्। देखाउनकै लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले थोरै तदारुकता देखाउँदा त्यसले माओवादीमै पर्न थालेको प्रभाव प्रचण्डका लागि भारी पर्ने अवस्था छ। त्यस्तै उनलाई प्रधानमन्त्री बनाउनकै लागि सबै थोक त्याग्नुपर्ने पार्टीको अवस्थाले माओवादी नेताहरू असन्तुष्ट देखिँदा उपनिर्वाचनमै सधैँ अरूलाई भोट हाल्नुपर्दा उनीहरू नेता कार्यकर्ता नभई गुलाममा परिणत हुँदै गएका छन्। यसले उत्पन्न गर्ने असन्तुष्टि अर्को विषय भन्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले समीकरणको महत्त्वपूर्ण हिस्सा बनेको नेकपा एकीकृत समाजवादीमाथि प्रहार गरिरहेका छन्। त्यसमा पनि झलनाथ माधवमाथि व्यक्तिगत प्रहारमै उत्रिएका उनले प्रचण्डले आशा गर्दै आएको वामशक्तिको नेतृत्वको सपनामा पनि पानी खन्याइदिएका छन्। आफू अझै 20 वर्ष राजनीतिमा सक्रिय बन्ने ओलीको उद्घोषले उनको रणनीति र सत्ता सहयात्रीमाथिको बुझाइ प्रष्ट हुँदा प्रचण्डलाई नयाँ समीकरण निर्माणको औचित्य पुष्टि गर्न धौधौ पर्न थालेको छ, जसले नेताका कारणले नभई विदेशी हावाले राजनीतिक क्रियाकलाप हुने र त्यसले जस्तो सुकै शत्रु शक्तिलाई एक ठाउँमा ल्याउने आरोपलाई बल पुर्याएको छ। त्यस्तै मित्रवत प्रतिस्पर्धाका नाममा बझाङ 1, प्रदेश सभा 1मा र इलाम 2मा देखिएको गठबन्धन दलकै भिडन्तले गठबन्धनको भविष्यमाथि प्रश्न गर्ने ठाउँ अझ बलियो बनाएको छ।
किन चाहिँ गठबन्धन नयाँ गरियो भनेर भन्ने चाहिँ त्यसको देखिनलाई चाहिँ जुनसम्म चाहिँ पर्खिनुपर्छ, किनभने छिमेकी राष्ट्रहरूमा पनि चुनाव पनि हुँदैछ होइन। अनि त्यस कारणले अब अहिले त्यो चुनावको बेलामा यहाँ धेरै उथलपुथल गर्न पाउनुहुन्न प्रचण्डजीले। बाइन्डिङ फ्याक्टर चाहिँ के हो त? बाइन्डिङ फ्याक्टरै छैन, अनि कहिलेसम्म यो बाइन्ड भएर बसिरहने कुरा हो र?
अहिले बिच्किएका झलनाथ खनाल इलाममै पुगेर सुहाङ नेम्बाङ हराउन लागि परेका छन्। बझाङमा साथ नपाएपछि इलाममा एमालेलाई सघाइरहनु पर्ने नैतिक दबावमा माओवादी पनि छैन। त्यस्तै माओवादी नै छोडेर राजसपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले यो भोट काट्दा पहिचानवादीका उम्मेद्वार डेकेन्द्र थेगिम पनि कहीँ कतै एमालेसँगै जोडिएका पात्र हुन्, जसले काङ्ग्रेसलाई उपनिर्वाचनमा फाइदा पुग्दा कसरी सत्ता घटक दलहरूबीच विश्वास कायम रहन्छ प्रश्न स्वाभाविक उठिरहेको छ। यता अहिले पनि माओवादी राजसपा बोक्नुलाई अङ्कगणितीय बाध्यता मानिरहेको छ। माओवादी एमालेलाई छोड्ने रवि लामिछाने घेर्ने काङ्ग्रेसको रणनीति समेत यसैसँग सम्बन्धित देखिएको छ, जसले यो गठबन्धन धेरै नटिक्ने काङ्ग्रेसको ठहर भएको प्रश्न हुँदा माओवादी नै बोक्ने सम्मको उसको तयारीले सत्तारूढ दलमा अविश्वासको खाडल नबढ्ला भन्न सकिँदैन। त्यस्तै प्रदेशमा देखिएको किचलोले अर्को सकस थपिँदा केन्द्रकै निर्देशन किन मान्नु पर्यो भन्ने प्रदेश नेताहरूको सवाल समेत घातक बन्दैछ। त्यसमा काङ्ग्रेसको च्याखेले उसैका नेताहरूले सत्तारूढ दलहरू आफै भिडेर सकिने भन्दै लगाएको आरोपलाई सफलता उन्मुख गराएको छ, जसको परिपूर्ति दक्षिणपन्थीको गठबन्धन भत्काएर देशलाई दुर्घटनामा जानबाट बचाएको एमाले नेताहरूको बोलीले गर्न सक्दैन भने माओवादी नेताहरूको गठबन्धन टिकाउने विश्वासले पनि गर्न सक्दैन।
अहिले जति कमजोरीहरू भएको छन् गणतन्त्रका विरुद्ध चाहिँ सरकारको तर्फबाट लिन नसकेका पलहरू चाहिँ त्यही कानुनको अभावको कारणले चाहिँ हो। तर यो चिज चाहिँ निर्माण गर्ने दिशातिर अब यो गणतन्त्र यो कोलोसन गभर्मेन्ट चाहिँ अगाडि बढ्नुपर्छ मुख्यतः भन्ने कुरा हो। गठबन्धन त अब रणनीतिक हिसाबले नै सोचेर अगाडि बढ्छ, होइन, अलि लङ टर्ममै अगाडि बढ्छन्। अहिलेको उसमा चाहिँ कुनै त्यस्तो खालको समस्या चाहिँ छैन।
हुन त काङ्ग्रेसले बोक्ने सम्भावना तत्काल नरहँदा जति पेले पनि प्रचण्डले अर्को उथलपुथल गर्न नसक्ने विश्वासमा एमाले हुन सक्छ। त्यस्तै सत्ता छोडेर प्रतिपक्षमा जाने अवस्थामा एकीकृत समाजवादी नरहँदा रासोपा त आफ्नै पछुवा भएकोमा एमाले झनै ढुक्क देखिन्छ। त्यस्तै नेपाल समाजवादी नै फुटाइदिएका तथा रेशम चौधरीको घर झगडा पारिदिएका प्रचण्डको कमजोरी पनि ओलीलाई राम्रोसँग थाहा छ। अर्थात् हदै भए 5 वर्ष प्रधानमन्त्री प्रचण्डलाई दिनुपर्ने अवस्था आउन सक्ने ओलीको बुझाइ हुन सक्छ।